ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जे हि पर कृपा करहि जन जानी कव्यो राजी नर चावै भानी। मोरी सुधारी सो सब भाति जासु कृपा नै कृपा गाति। ओम हराय नमः। ओम परमात्मा कृष्णचन्द्र भगवान को जय, भागवत भगवान को जय हो।
जय हो।
आज हामी सत्सङ्ग गर्ने, परिचर्चा गर्ने, यो नेटको माध्यमबाट, जुम एप्लिकेसनकै माध्यमबाट सत्सङ्ग गर्ने, चर्चा गर्ने परिक्रममा यो गर्दै गर्दा आज हामी प्रथम स्कन्धको 14औं अध्याय प्रवेश गर्न लाग्दैछौँ। यहाँसम्म आइपुग्दा नारदजीले चाहिँ युधिष्ठिरको शोकलाई नाश गरिदिनु भएको, विदुरजीले चाहिँ धृतराष्ट्र आदिको उद्धारको लागि चाहिँ दक्षिणा पन्थको बाटो लिएर गएर तपस्या गराएर उद्धार गरिदिनु भएको, त्यस पछाडि विदुरजी पुनः तीर्थयात्रातिर लाग्नु भएको सम्मको र नारदजीले यही कुरा चाहिँ युधिष्ठिरको हृदयमा राखेर युधिष्ठिरको चाहिँ चिन्ता नाश गर्नुभएको सम्मको प्रसङ्ग यहाँ छ, अब भइसकेको छ 13औं अध्यायसम्म आउँदा। अब 14औं अध्याय प्रवेश गरौँ। अथ चतुर्दशोध्याय। सुत उवाच, सुतजीले भन्नुभयो, सम्प्रस्थिते द्वारकायां जिष्णौ बन्धु दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। यहाँ के भयो त भन्दा अब दिनहरू व्यतीत हुँदै थिए, बन्धुबान्धव सहित युधिष्ठिरले चाहिँ कृष्णजीको चाहिँ विदाईका लागि अर्जुनलाई पठाउनु भएको थियो। धेरै समय अर्जुन नफर्किसकेपछि, छोटकरीमा भन्नुपर्दा धेरै समय यो महाभारतकै प्रसङ्ग हो, धेरै समय अर्जुन फर्किनु भएन। नफर्किसकेपछि अब के पो भयो, ओहो यो बर्बाद भयो, अर्जुन किन आएनन्, ढिला किन भयो, बाटोमा केही गाह्रो साह्रो पो पर्यो भन्ने कि लाग्दै थियो। त्यही क्रममा उनले चाहिँ अपशकुनहरू देख्न थाल्नुभयो युधिष्ठिरले। कालस्य गतिम रौद्रम, कालको रुद्र गति देखिरहेको छ, रौद्र गति देखिरहेको छ समाजमा होइन। विपर्यस्त धर्मिणी होइन, यो चाहिँ एकदम कालको चाहिँ जुन गति छ त्यो चाहिँ के छ, विपरीत भएका छन्।
हजुर।
वसन्त आदि ऋतुहरू चाहिँ विपरीत तरिकाले चल्दैछन्। अपशगुनहरू जे जति हुन्छन् नि, जुन समयमा जुन ऋतुको हुनुपर्ने हो त्यो कार्य चाहिँ भएको छैन।
हजुर।
वसन्तमा पालुवा पलाउने काम भएन होइन, बर्खामा चाहिँ वर्षा भएन, अब आदि गरेका। यो भनेको ऋतुकालीन ऋतु त त्यो समय त यस्तो मिलाएर बनाइएको अथवा यति राम्रोसँग वर्णन छ नि, वेदमा यसको वर्णन छ हो। त्यो ऋतुकालीन समयको जुन कार्य हुनुपर्ने त्यो केही पनि भएन कि हो, त्योभन्दा विपरीत गति भयो। अनि पत्र पुष्प फल आदि जुन त्यसको कार्य थियो त्यो पनि विपरीत होइन। पत्र पुष्पबाट जुन बासना आउनुपर्ने त्यो पनि आउँदैन होइन, पत्रबाट चाहिँ बासना आउँछ। तितो तातो चिसोको पनि उल्टो छ, तातो पानी चिसो हुन्छ, चिसो पानी तातो हुन्छ। भनेको अपशगुन क्या, गल्तीहरू अपशगुनहरू त्यस्तो देख्नाले मानिसहरू क्रोधी, लोभी, असत्यपरायण हुँदैछन्। यो त त्यति बेलामा पनि होइन, युधिष्ठिरको राज्यमा पनि जीवन निर्वाह गर्नलाई चाहिँ सबै पापको गर्न थालेका छन् मान्छेहरू, कपटले भरिएको छ। मित्रतामा त अत्यन्तै छल कपट देखिन्छ, गुरु चेलाको सम्बन्धै बिगारिसकेका छन् होइन, माता पिताको सम्बन्धै बिगारेका छन्, दाजुभाइको सम्बन्धै बिगारेका छन्, पति पत्नीमा झगडै झगडा, आमामामा कलङ्कै कलह नै कलह, पति पत्नीमा है झगडा कालको कारणले गरेको। जुन यो कालको गतिले चाहिँ भनौँ त्यो समय त्यस्तो उल्टो देखिदिनु भयो क्या, उहाँको नजरमा त्यहाँ उल्टो परिरहेको छ। भनेको त्यहाँ अपशगुन के केही घटना हुनेवाला छ। भनेको हरेक घटनाको पछाडि केही न केही कारण हुन्छ, बिना कारण कुनै पनि घटना घट्नेवाला छैन। संसारमै कुनै कारण घट्दै घट्दैन, याद गरिरहनुहोस् त। यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ है। हरेक घटनाको पछाडि केही न केही कारण हुन्छ, केही न केही हुन्छ 100% है। त्यसैले स्वभाव दम्भ लोभ आदिले चाहिँ मान्छे भरेका अधर्मीहरूको चाहिँ बाहुल्यता छ होइन। प्रकृतिमा पनि अत्यन्त अनिष्ट सूचक अपशकुनहरू हुन लागेको देखेर राजा युधिष्ठिरले भीमसेनसँग सोध्नुभयो, युधिष्ठिर उवाच सम्प्रेषितो द्वारकायाम, द्वारकामा पठाइएका जिष्णु बन्धु दिदृक्षा बन्धुहरूसहित भेट गर्न चाहिँ पठाइएका अर्जुन चाहिँ यति बेलासम्म चाहिँ किन फर्केर आएनन् होइन? यत्रो सप्ताह अधुना मासा अधुना अहिले 7 महिना बितिसक्यो, अर्जुन फर्केर आउँदैन।
अहिलेसम्म किन नफर्केका होलान्, केही कारण पनि। अनि जुन प्रकृतिमा देखिरहेको छु यो अपशकुनको घटना देखिरहेको छु भनेको उल्टो उल्टो भइरहेको छ, अहिले उल्टो हुने समय त होइन, अपशकुनको घटना के भइरहेको छ?
यो अपशकुनहरू मैले देखिरहेको छु। युधिष्ठिरले सोच्दै हुनुहुन्छ, भीमसेनलाई भन्दै हुनुहुन्छ। अनि भगवान नारदजीले बताए अनुसार भगवान कृष्णको चाहिँ यो मनुष्य शरीर त्याग गर्ने भनौँ, यो मनुष्य शरीरबाट चाहिँ भगवान धराधाममा फर्किने समय आएको त होइन। नारदजीले त त्यसै उपदेश मलाई केही समय अगाडि गर्नु पनि भएको थियो, कतै त्यस्तो त भइरहेको छैन भनेर चाहिँ भन्दै हुनुहुन्छ। कृष्ण भगवानको कृपाबाट हामीलाई जुन सम्पत्ति, ऐश्वर्य, राज्य, स्त्री आदि सम्पूर्ण प्राण आदि, शत्रुमाथि विजय आदि सबै स्वर्गमाथि विजय आदि प्राप्त गरेका छौँ। हे भाइ भीमसेन, सुनाउँदै हुनुहुन्छ उहाँले। आकाशमा चाहिँ उल्कापात, पृथ्वीमा भूकम्प होइन, रोग व्याधिको अपशगुन होइन जुन देखिरहेका छन्, हामीले यस्तो प्राप्त गरेका तिनै कृष्णको चाहिँ जाने बेला आएर त होइन, यो के अनिष्ट हुन लाग्यो होइन। मेरो छाती पनि दुख्छ होइन, भनेको मलाई हृदयमा कम्पन भइरहेको छ, अपशगुन होइन। अपशगुनमा पर्ने कुराहरू चाहिँ त्यहाँ सबै हुन थाले। श्रृगाल के अरे शिवा भनेको के भन्छ यो पोथी स्यालहरू चाहिँ उदाउन लागेको सूर्यलाई हेरेर चाहिँ मुखबाट आगो निकाल्दै रोइरहेका छन् होइन।
हजुर।
बिल्कुल कुकुरहरू चाहिँ एकदम निर्भय भएर आकाशतिर हेरेर चाहिँ भुकिरहेका छन्, एकदम चिच्याइरहेका छन्, रोइरहेका छन्। के को अपशगुन भइरहेछ? यो गाई प्राणीहरू पनि एकदम रोएका जस्तो मैले सुन्छु होइन। मलाई ती प्राणीहरूले देब्रेतिरबाट परिक्रमा गर्छन् गाईहरूले चाहिँ मलाई होइन। म राज्यमा बसिरहेको छु, मलाई राजालाई पनि मेरो देब्रेतिरबाट चाहिँ उ गरिरहेछन्। अनि गधाहरू चाहिँ मलाई दाहिने तर्फबाट परिक्रमा गरिरहेछन्। घोडा आदि वाहनहरू जो छन् यिनीहरू सबै रोइरहेको देख्छु म। मृत्युदूत परेवा, लाटो कोसेरो अनि होइन काग यी आदि चाहिँ एकदमै मेरो कानमा चाहिँ चिच्याइरहन्छन्, मेरो कान चाहिँ शून्य भइरहन्छ। अपशगुनका धेरै दिशाहरूको चाहिँ यहाँ आइरहेको छ। यो भन्नुको मतलब के हो भने यहाँ आएका, अब मतलब चाहिँ बुझाइहालौँ। यो भन्नुको मतलब यहाँ जति पनि अपशगुन आएका छन्, यदि अहिले पनि हामीले यी अपशगुन देख्यौँ भने सोच्नुपर्ने विषय हो कि आउँदैछ घटना, कि प्रकृतिमा केही घटना हुँदैछ जसको कारणले यी कुराहरू हामीलाई देखिन्छन्। अब कसैले भनुन् यो अन्धविश्वास भनुन् नमानुन् त्यो उनीहरूको ठाउँमा, तर घटना चाहिँ उनीहरूका लागि पनि घट्छ, उनीहरूका लागि पनि घट्छ।
हजुर।
केही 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 प्राकृतिक रूपमा हुने त्यो जुन छ त्यो चाहिँ अटोमेटिक हुनैपर्छ त्यो समयमा, त्यो किनकि निश्चित रूपमा त्यो हुनकै लागि भनेर आएको हो। जस्तो केही दिन अगाडिमा हामीले भनेका थियौँ कि अहिले जुन ग्रहण भयो, जुन जेठमा असारमा चाहिँ जुन सूर्य ग्रहण लाग्यो, त्यो सूर्य ग्रहणमा चाहिँ प्राकृतिक विपत्तिहरू आउने जुन सङ्केत आदि जुन ज्योतिषशास्त्र अनुसार भएका थिए ती कुराहरू बजारमा आउँदा नआउँदै अहिले प्राकृतिक रूपमा चाहिँ धेरैतिर बाढी पहिरो जाने आदि इत्यादि पनि भएका छन्। भनेको त्यति बेला सङ्केत त गरिएको थियो नि त, भनिएको थियो नि त, तर अहिले आउँदैछन् ती घटनाहरू हुँदैछन् होइन।
हजुर।
सिन्धुपाल्चोकमा त्यस्तो भयो, उता कपिलवस्तुमा पनि दुईजना मान्छेलाई झन्डै बगाएन आदि इत्यादि घटनाहरू पनि हुँदैछ। भनेको त्यो सङ्केतद्वारा हामी पहिले सचेत हुनलाई चाहिँ सङ्केत गरिएको हो, कसैलाई डराउनको लागि त कसैलाई धम्कीको लागि त्यस्तो गरिएको होइन। यहाँ पनि त्यही कुराहरू आएको हो, युधिष्ठिरलाई सचेत बनाउनका लागि घटनाहरूको चाहिँ बयान हुँदैछ, यहाँ अपशकुनको बयान हुँदैछ। चाहे तपाईँ अन्धविश्वास भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, यी घटनाले ल्याउने प्रभाव चाहिँ पक्कै पनि तपाईँको जीवनमा घट्छ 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 नै।
हजुर।
विश्वास हो फलदायक। यदि विश्वास गर्नुभयो र त्यसलाई सुनेर चाहिँ त्यसलाई आफूमा लागू गर्न थाल्नुभयो, आफू चाहिँ जोगिन थाल्नुभयो भने फल प्राप्ति हुन्छ, होइन भनेदेखि त कुन कुरो समाउने रुने बाहेक दोस्रो विकल्प केही रहँदैन। वर्षायाममा जुन ऋतुमा चाहिँ पानी बर्सेर चाहिँ हिलो हुनुपर्ने हो त्यति बेला चाहिँ धुलो उडिरहेछ, धुलो उड्नुपर्ने रीतिमा वर्षा भइरहेछ, रगतका वृष्टिहरू देखिन्छन् होइन, नराम्रो हाड हड्डी रगत आदिको चाहिँ वृष्टि देखिन्छ। बादल चाहिँ डरलाग्दो दृश्यमा चाहिँ उपस्थित भइरहेको छ, त्यस्तो डरलाग्दो बादल नहुनुपर्ने। सूर्यको कान्ति नै, सूर्यको तेज नै कमी भएको हो कि अलि सूर्य त चम्किलो आउनुपर्ने समयमा चम्किलो पनि छैन। ग्रहहरू एकदम आलस्य भएको जस्तो टकराइरहेका छन् कि ग्रहहरू एकअर्कामा टक्राइ पनि रहेका छन् कि सूर्य चाहिँ एकदम आलस्य भएको जस्तो पनि अनुभूति भइरहेछ होइन। पृथ्वीमा चाहिँ आगो लागेको जस्तो, आकाशै आगो लागेर चाहिँ बलेको जस्तो अनुभूति भइरहेछ। साना नदी, ठुला ठुला नदी, साना तलाउ आदिमा चाहिँ केही ऊ भएको छैन। मनुष्यको मन बिचल्किरहेको छ, छचल्किरहेको छ, तलाउमा चाहिँ पानी छचल्के जस्तो, घिउबाट आगो बल्दैन होइन।
यो त सबै उल्टो भयो नि त। प्रकृतिबाट हुने पर्ने कुराहरू धेरै उल्टो भयो। बाछाले दुध पिउँदैन, गाईले दुध दिँदैन, गौशालामा गाई आँसु धारेर रहिरहेका छन्, गोठमा गाईहरू बस्न रुचाउँदैन, मूर्तिहरू रोइरहेका जस्तो देखिन्छन्, मूर्तिबाट पसिना मूर्तिहरूबाट पसिना निक्लिरहेका छन्। यहाँ हेर्नु 20औं श्लोकमा भनिरहेको छ मूर्तिबाट पसिना निक्लिने अपसगुन। हाम्रो उहाँ भीमसेन थानमा चाहिँ पसिना निस्किँदाखेरि यसैको प्रभाव हो। यहाँबाट पहिल्यै शिक्षा हामीलाई दिइसकेको रहेछ, अहिले पनि त्यही चलनहरू छँदै नै छ होइन। अनि मूर्तिहरू चाहिँ अब पसिना निकालेका छन्, मूर्तिहरू हिँड्दै पो हिँड्न पो लागेका छन् कि हिँडुगोल गर्न लागेका जस्तो देखिन्छन्, हिँडेका जस्तो सरेको जस्तो देखिन्छ। हे भाइ के भइरहेछ, हे मेरो भाइ भीमसेन, हे बाबु के हुन लाग्यो? यो चाहिँ सबै शोकमा छन्, सबै आलस्यमा छन् मानिसहरू, कोही आनन्दित देखिँदैन, कसैको मनमा चाहिँ शान्ति छैन। यो चाहिँ के हो त? यहाँ त पुरै यो अब यो पुरै अध्याय यही अपसगुन आदिका कुराहरू छन् है। मनमनले यस्तो प्रकारले चाहिँ चिन्ता व्यक्त गरेर चाहिँ सुनाइरहनु भएका, मनमनमा चाहिँ यो जुन उठेका कुराहरू चाहिँ भीमसेनलाई सुनाइरहँदाखेरि चाहिँ त्यसै समयमा चाहिँ द्वारकाबाट को आइपुग्नु भयो? अर्जुन आइपुग्नु भयो फर्केर। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा राज्ञः प्रत्यागमद ब्रह्म यदुपुर्या कपिध्वजः। कपिध्वज भनेको अर्जुनको नाम है, अर्जुनका 10वटा नाममध्ये कपिध्वज पनि हो। अर्जुन चाहिँ त्यहाँबाट फर्केर आउनुभयो। यदुपुरिया भनेको यदुपुरीबाट प्रत्यागमद भनेको फर्केर आउनुभयो। उहाँ फर्केर आउनुभयो, ज्यादै आत्तिएका, मुख भुइँतिर निहुरिएका, अब कस्तो गतिमा छ हेर्नुहोस् है, अत्यन्तै आत्तिएका छन्, अत्यन्तै निहुरिएर हिँडेका छन्, आलस्य छन्, आँखाबाट चाहिँ आँसु झारिरहेका छन्, रोइरहेका छन्, कान्तिहीन छन्, कुनै पनि तेज छैन। यस्ता प्रकारले अनौठो तरिकाले अहिलेसम्मै नदेखेको के अरे अर्जुनको त्यो रूप देखेर युधिष्ठिरको चाहिँ सातो पुत्लो गयो। अब किनभने जुन मान्छेको जुन गति देखि भन्दा पृथक गति देखिन्छ भने त्यहाँ पनि केही हुनेवाला छ। आफूले अपसगुन देख्नु, के अरे अर्जुन चाहिँ त्यही प्रकारले देखिनु, अर्जुन चाहिँ त्यस्तै प्रकारले फर्केर आउनु, नारदजीले चाहिँ कृष्ण भगवान चाहिँ यो मनुष्य लोकमा आउनु भएको मात्रै हो, फर्केर जानुहुन्छ भनेर ज्ञानोपदेश पहिल्यै गर्नु होइन, प्रकृति आदिले पनि अपसगुन देखाउनु, मनमा पनि ती चिन्ताहरूले चाहिँ ठाउँ पाउनु, सबै एकसाथ मिल्यो, एकदम हडबडाउनु भयो। अनि अर्जुनको अगाडि सोध्दै हुनुहुन्छ युधिष्ठिर, भन्दै हुनुहुन्छ, हे भाइ बाबु, हे अर्जुन, तिमी द्वारकापुरी गएका थियौ, त्यहाँका बन्धु जो हुनुहुन्थ्यो मधु, भोज, दशार्ह होइन, आरह, सात्वत, अन्धक अनि वृष्णि आदि यदुकुलहरू सकुशल छन्, के उनीहरूलाई सन्चै छ? तिमी जुन कामको लागि गएका थियौ त्यो पुरा भयो, सन्चै छन् भनेर आदि इत्यादि प्रश्नहरू गरिसके पछाडि होइन, अब त्यहाँ भन्नुहुन्छ सुरो मातामह कश्चित होइन, हाम्रा मातामह सुरसेनजी के प्रसन्न हुनुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ होइन, अनि आफ्ना भाइहरूसित वसुदेव कुशल हुनुहुन्छ, वसुदेव आफ्ना दाजुभाइ छोरा आदिसँग चाहिँ आराम कुशल हुनुहुन्छ उहाँ चाहिँ। अनि देवकी माइजू, हाम्रा माइजू चाहिँ देवकी खुसी हुनुहुन्छ कि हुनुहुन्न, सात बहिनीहरू चाहिँ आफ्ना छोरा बुहारी सात बहिनीहरू सहितका साथमा चाहिँ देवकी चाहिँ खुसी हुनुहुन्छ भन्दै हुनुहुन्छ। यहाँ आनन्दपूर्वक रहनु त भएको छ, सबैलाई आराम त छ, यी सबै कुराहरू प्रश्न गरे हुन्छ, प्रश्नमाथि प्रश्न सम्झे। अनि के अरे देवकी जसका सन्तान आफ्नै दाजु कंसले जति क्रूरताका साथ मारेका थिए, त्यस्ता चाहिँ देवकीका पिता देवक जो हुनुहुन्छ उग्रसेनका भाइ, उहाँ जीवितै हुनुहुन्छ होइन, उग्रसेन पनि जीवितै हुनुहुन्छ, कसैलाई केही त ऊ छैन होइन। कृतवर्मा, अक्रूर, जयन्त, गद, सारण र शत्रुजित यादव वीरहरू जो यादव वंशीका वीरहरू हुनुहुन्थ्यो, के उनीहरू कुशल छन् भनेको त्यहाँ हुनुभएका सबैलाई सम्झिँदै हुनुहुन्छ। अनि बलरामजी आनन्द हुनुहुन्छ, बलरामजीलाई खुसी हुनुहुन्छ। प्रद्युम्न सर्वविष्णु नाम सुखमास्ते महारथ गम्भीर रयो अनिरुद्धो वर्धते भगवान। के प्रद्युम्न महारथी प्रद्युम्न कुशल हुनुहुन्छ, के यदुकुलको प्रति बढाउनेवाला यदुकुलका चाहिँ शिरोमणि अनिरुद्ध प्रसन्नतापूर्वक रहनु भएको छ, के सबैजना खुसी हुनुहुन्छ। सुषेण चारुदेश जाम्बवती नन्दन साम्ब अनि के अरे पुत्र सहित ऋषभ आदि भगवान कृष्ण का पुत्रहरू चाहिँ प्रसन्न छन्।
यस्ता आदि कुरा सोध्दै हुनुहुन्छ। यहाँ सबैको बारेमा सुखदेव, उद्धव, सुनन्द, नन्द अनि यदुवंशी साराको बारेमा सोध्दै हुनुहुन्छ होइन। भगवान कृष्ण र बलरामका चाहिँ साथमा चाहिँ उनीहरूको बाहुबल्यतामा, उनीहरूको चाहिँ योग्यतामा के उनीहरू ल अनि तिनीहरू के सुरक्षित छन् कृष्णका चाहिँ साथमा बाहुबल भएका बलरामका साथमा के तिनीहरू कुशल छन्, के तिनीहरूलाई राम्रो छ, कुशल मङ्गलता छ? भक्तवत्सल भगवान श्रीकृष्ण आफ्ना सखी सम्बन्धीका साथमा चाहिँ सभामा चाहिँ सुखपूर्वक रहनु भएको छ, द्वारकापुरीमा चाहिँ यदि आनन्दपूर्वक रहनु भएको छ भनेर चाहिँ प्रश्न गर्नुभयो यहाँ। अनि मङ्गलाय च लोकानाम क्षेमाय च भवाय च आस्ते यदुकुलाम गोदा वाधो नन्त सखा पुमान। आदिपुरुष भगवान श्रीकृष्ण बलरामजीका साथमा चाहिँ संसारको परम कल्याण गर्न चाहिँ यदुवंशमा चाहिँ पाल्नु भएर यो संसारलाई चाहिँ संसारमा विराजमान गरिरहनु भएका भगवान चाहिँ के कुशल हुनुहुन्छ? उहाँका साथमा सबै यदुवंशी त कुशल छन्, के उनी यदुवंशीको सम्पूर्णका साथमा भगवान पनि कुशल हुनुहुन्छ? के छ सबै सुनाउन, किन तिमी मौन बसिरहेका छौ आदि यहाँ धेरैको प्रश्नहरू गर्नुभएको छ। भगवान कृष्णको बयान पनि गर्नुभएको छ होइन, आफ्ना पत्नीहरूका साथमा रमण गरेका कुराहरू, यहाँ यदुवंशीहरूलाई चाहिँ खुसी बनाउनु भएका कुरा, हामीलाई चाहिँ रक्षा गर्नुभएका कुरा भनेर चाहिँ युधिष्ठिरले चाहिँ सबैको बारेमा सोध्दै गर्दाखेरि हे भाइ अर्जुन, के अब चाहिँ सबैको प्रश्न गर्दा नि केही उत्तर नदिएपछि बाबु अर्जुन हे भाइ तिमी चाहिँ खुसी खुसी छौ कि छैनौ, तिमी चाहिँ कुशल छौ कि छैनौ? अनि तिमीलाई देख्दाखेरि चाहिँ तिमी स्त्रीहीन भएको जस्तो, एकदमै तिम्रो चाहिँ सर्वस्व लुटेको जस्तो भइरहेका छौ, तिमी किन यो गतिमा आइरहेका छौ? यदुकुरमा धेरै दिन बस्दा तिमीले कसैले तिमीलाई सम्मान गर्नमा कमी त गरेनन् कि तिमी के अरे त्यो मान चाहने व्यक्तिलाई चाहिँ अपमान गरिदियो भनेदेखि चाहिँ त्यस्तै हुन्छ अरे के, मरे तुल्य हुन्छ त्यो। मरणका धेरैवटा नियमहरूमध्ये त्यो पनि छ, मानीको मान नाश गरिदिनु, धनीको धन चोरिदिनु अथवा नाश गरिदिनु, निर्धन बनाइदिनु, अनि यस्ता अब राज्यमा चाहिँ बसेको मान्छेलाई चाहिँ राज्य हिँड गरिदिनु होइन, अनि ब्यासमा बसेको पण्डितलाई ब्यासबाट गलत त्यार निकालिदिनु, यी मरण तुल्य हुन् क्या। हो, ती मरण तुल्य तिम्रो पनि त्यस्तै मरण तुल्य त भएको अवस्था छैन, तिमीलाई कसैले अपमान त गरेनन् होइन, तिमीलाई कसैले दुर्वचन त बोलेन, यत्रो समय बस्यौ, मैले अमङ्गल के तिमीले चाहिँ अमङ्गल शब्दहरूद्वारा कसैको अपमान त खेप्नु परेन, कसैले त तिम्रो चित्त दुखाएनन्, अथवा कुनै आशाले आएका याचकहरूलाई तिमीले मागेको वस्तु दिन त नसकेर त तिमी आफूलाई कमजोरी सोचिरहेका छैनौ भनेको जोसँग जसलाई आश गरेर आए, जो आश गरेर आएका थिए तिनलाई तिमीले दिन नसकेर, उनीहरूको आशा पुर्याउन नसकेर त तिमी चिन्तित छैनौ, अथवा तिमीले कसैको प्रतिज्ञा गरेर त्यो प्रतिज्ञा भङ्ग त तिमीले गरेनौ, तिमी किन यति चिन्तित छौ? शरणमा आएको मान्छेको रक्षा गर्नुको सट्टामा तिमीले तिनकै रक्षा गर्न नसकेर त तिमी चिन्तित छैनौ। ब्राह्मणको, बालकको, गाईको, ठुला रोगीको, आफूभन्दा अग्रजको, अबला व्यक्तिको, यहाँ हेर्नुहोस् कसको चाहिँ रक्षा गर्न चाहिँ एकदमै प्राण त्यागेर पनि रक्षा गर्नुपर्ने भन्दा ब्राह्मणम, यहाँ माथि ब्राह्मणम बालकम बालकको, गाम गाईको, वृद्धम वृद्धको, रोगिणाम रोगीको, स्त्रियम भनेको स्त्रीको, अबला स्त्रीको, यिनीहरूको चाहिँ रक्षा गर्नको लागि तिमीले प्राणै त्यागेर भए पनि यिनीहरूको रक्षा गर्नुपर्दछ। अथवा तिमीले यिनीहरूकै त वध गरेनौ, आफूले रक्षा गर्नुपर्ने मान्छेको त वध भएन, आफूले शरण दिनुपर्ने मान्छेको त वध भएन, यो दुईटै केस हुन सक्ने भयो। तिमी किन चिन्ता छौ होइन? तिमीले चाहिँ अगम्य स्त्रीसँग गमन पो गर्यौ कि, यहाँ आउँछ क्वचित्वम नागमो गम्य, तिमीले चाहिँ जोसँग चाहिँ अगम्य स्त्रीसँग चाहिँ गमन गर्नु नहुने थियो त्यससँग गमन पो गर्यौ कि, अथवा गमन गरेन योग्य स्त्रीका साथ असत्कार पो गर्यौ तिमीले होइन, उसलाई चाहिँ असत्कार, उसको चाहिँ अपमान पो गर्यौ कि होइन, जुनको लागि योग्य थियो त्यो काम चाहिँ भनेको सही सही तरिकाले काम भयो भएन भन्ने मात्र खोजेको, अरूतिर नजाऊ होइन। अथवा तिमी एकदम तिमी भन्दा पनि सर्वश्रेष्ठ बलवानसँग चाहिँ तिमीले पराजित पो भयो कि होइन, किन चाहिँ तिमी न्याउरो मुख लाएर बसिरहेछौ बाबु बोल, यो टाइपले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ होइन। यो तरिकाले मार्गमा तिमीले चाहिँ भोजन गराउन योग्य बालक र वृद्धलाई भोजन नगराइकन आफूले एक्लै पो भोजन गर्यौ कि, जो बालक र वृद्धलाई भोजन नगराएर आफू एक्लै पो खायौ कि, तिमी के तिमीबाट कमी कमजोरी के भयो, गल्ती के गर्यौ तिमीले? पहिला यदुवंशी आदिको बारेमा सोध्नुभयो, अब चाहिँ अर्जुनले केही गल्ती गर्यो कि भनेर पनि सोध्नु, अथवा तिमीले कुनै निन्दित कर्म पो गर्यौ कि, सबैले धिक्कार्ने कर्म पो गर्यौ कि, के भयो बाबु? आफ्ना एकदम प्रियतम अभिन्न हृदय परम मित्र भगवान श्रीकृष्णबाट रहित त भएका होइन? अब अन्तिम प्रश्न गर्ने यहाँहरू, तिमी अत्यन्तै क्वचित प्रेष्ठतमे नाथ हृदयन आत्मबन्धुना, तिम्रो आत्मबन्धु, तिम्रो चाहिँ एकदमै अत्यन्तै प्रिय लाग्ने तिम्रो सखा भगवान कृष्ण, अत्यन्तै परम प्रियतम अभिन्न हृदय स्वरूप रहनुभएका परम प्रिय भगवान श्रीकृष्णबाट त रहित भएनौ तिमी। तिमी रहित हुनु भन्नुको मतलब सबै हामी होइन रहित भएका त होइनौ, भगवान कृष्णले तिमीलाई छोडिदिनु भएको त होइन। अनि के कारणले तिमीले आफूलाई आफूले शून्य मानिरहेका छौ? के कारणले चाहिँ तिमी चिन्तामा छौ? यसको कारण यिनीहरू कुनै एउटा कारण हो भने भन भाइ भनेर चाहिँ यस्ता आदिका प्रश्न गर्नुभएको सम्मको भगवत परिचर्चा इति श्रीमद् भगवत महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे युधिष्ठिर वितर्को नाम, युधिष्ठिर वितर्को नाम चतुर्दशोऽध्याय। युधिष्ठिरले चाहिँ आफ्नो शङ्का आदि व्यक्त गर्नुभएको, अपशगुन देख्नुभएका आदि कुरा, अर्जुन पाल्नु भएको कुरा चाहिँ वर्णन गरिएको यो छोटो भगवत परिचर्चालाई चाहिँ भगवान कृष्णकै चरण कमलमा नम्र निवेदन गर्दै ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।